आज हामीले 11 बजे जिल्ला प्रशासन कार्यालयमा प्रायोगिक प्रस्ताव सकिसकेको हुनाले आर्थिक प्रस्ताव खोल्ने भनेर तय गरेका थियौँ। कान्तिपुर राष्ट्रिय दैनिकमा सूचना प्रकाशित गरेका थियौँ र यही समयमा बिहान 11 बजे खोल्नुपर्नेमा हामीलाई 10 बजे नै सर्वोच्च अदालतबाट अहिलेसम्म भइगरेका कार्यहरू जहाँ पुगेको छ त्यहीमा स्थगित गर्नु र एउटा रिट रहेछ, यहाँ मसँगै छ, योको अन्तिम किनारा नलागेसम्म यथावत राख्नु जुन अवस्थामा छ भन्ने आदेश हामीलाई प्राप्त भयो। त्यो सर्वोच्चको आदेशको आधारमा चाहिँ हामीले यसलाई अहिले स्थगित गर्यौँ।
यो सर्वोच्चमा के मुद्दा परेको रहेछ खास?
सर्वोच्चमा चितवन ड्राइभिङ स्कुलले मुद्दा हालेको,
चितवन ड्राइभिङ स्कुलले।
सो मुद्दाको आधारमा चाहिँ अहिले अन्तरिम आदेश जारी भएको। 21 गते हालेको देखिन्छ यहाँ, होइन? 21 गते नाममा सर्वोच्च अदालतको योबाट आदेश जारी भएको 21 गते हालेको, 19 गते हालेको देखिन्छ र 21 गते चाहिँ फैसला भएको यहाँ पत्रमा देखिन्छ। अब प्रक्रिया रोकियो, आर्थिक प्रस्ताव खोल्ने प्रक्रिया रोकियो। अब सर्वोच्च अदालतमा मुद्दा भइसकेपछि सर्वोच्च अदालतले जे आदेश दिन्छ हामीले त्यो आदेश अनुसार नै अगाडि बढ्नुपर्छ। कहिले आदेश अन्तिम टुङ्गो लाग्छ र आदेशमा के आउँछ त्यो अनुसार नै हामी फेरि अगाडि बढ्ने कुरो हुन्छ। यहीँबाट अगाडि बढ भन्ने आदेश भयो, यहीँबाट अगाडि बढ्नुपर्ने हुन्छ। अब पछाडि फर्किनु पर्ने भयो भने पछाडि अब सर्वोच्चले जे आदेश आउँछ हामीले त्यही नै गर्नु।